हजुरहरूको प्यारी क्युट टाइम नै मिलिरहेको छैन नि त आजभोलि, अनि त्यही भएर दाईको घर शान्ति पनि गर्नु छ। अनि हेर्नु न, तँलाई बाइक सिकायो भने त बाइक घरमै बस्न पान्न, सुस्ताउनै पान्न भन्नुहुन्छ। Best brother in the world भन्ने जस्तो छ कि, अरूले चाहिँ नभन्नु होला, म जस्तो सबै हुनुपर्छ भन्ने चाहिँ छैन। ऱ्याङ्कोट भन्छ, ऱ्याङ्कोट हो, गुड गुड दिमाग चाहिँ छ। अब छोरी फेरि त्यति ज्ञानी पनि त छैन नि त। मेरो मम्मी त्यसै राम्रो कपालै गर्नु पर्दैन, आमा भन्ने शब्दै प्यारो। बाटो यता अहिले, बाटो उता अघि। Hello guys, welcome to my YouTube channel. आज हामी कहाँ छौँ हेर्नुहोस्, ढन्टढन। आज हामी पात टिप्न जङ्गल आएको छौँ है। म घर आएको थिएँ, अनि त्यही भएर अब भोलि के अरे शिवरात्रि पनि भयो नि त, अनि त्यसको लागि पात चाहिने भएको भएर हामी चाहिँ पात टिप्न जङ्गल आएको छौँ। मम्मी, म, दाई भएर तिनजना। हेर्नुहोस् हाम्रो बाइकमा हामी चाहिँ पात टिप्न जङ्गल आएको है। यसलाई चाहिँ योभन्दा हल्का अगाडि राजमार्ग भन्ने आउँछ के, जो हाइवे हुन्छ नि, महेन्द्र राजमार्ग हो, त्यो महेन्द्र राजमार्ग हाम्रै घरतिरको बाटो हुँदै जान्छ है। हाम्रो बाइक भयो, हामी चाहिँ पात टिप्न आएको, पात हेर्न सक्नुहुन्छ। अनि त्यो महेन्द्र राजमार्गदेखि हल्का यता चाहिँ यो बाटो हुँदै गरेपछि उतातिर हाम्रो घर जान्छ, सर्टकट बाटो पनि है। हेर्नुभयो जङ्गल शीत परेको रहेछ कि, फेरि शीत परेको रहेछ। अनि हामी चाहिँ पात टिप्ने भनेर आएको। यस्तो छ अवस्था। यो सबै सालको रुखहरू हो, सानो सानो है। यो चाहिँ झारी फार्न गरेर उ गराएको के, बाटो गराएको। हेर्नुहोस् यहाँ चाहिँ म छु, हजुरहरूको प्यारी क्युट भन्नुहुन्छ कि के भन्नुहुन्छ, मिस इन्दिरा ओली है। भलग चाहिँ कन्टिन्यू नै गर्नुपर्ने हो, तर कस्तो भने चाहिँ मेरो टाइम नै मिलिरहेको छैन नि त आजभोलि, अनि त्यही भएर मैले भलग कन्टिन्यू दिन सकिरहेको छैन। 2-4 दिन चाहिँ कन्टिन्यू दिएँ, अब आजभोलि चाहिँ अलिक धेरै नै बिजी भएको भएर मैले टाइम दिन पाएको छैन है। यसो टाइम मिलेको अवस्थामा मैले भिडियो बनाएर हजुरहरू सामु पुर्याइराख्ने छु। अनि त्यति बेरसम्मको लागि चाहिँ वेट गर्नुहोला है। अब मैले पात यति अहिलेसम्मको मेरो पात यति नै हो, कति छ काउन्ट नै गर्न सक्छु म, 3 4 5 6 7 8 10वटा रहेछ, 10वटा पात छ। अब दाईको घर शान्ति पनि गर्नु छ, अनि त्यसपछि भोलि शिवरात्रि पनि भएको भएर पार्टीमा जाऊँ न त भनेर भनेको भएर, अनि रमाइलो हुन्छ जाऊँ न त भनेर फेरि म पनि आएको, बाइकमै आएको अलि माथितिर है। हेर्नु पर्दैन, साधनमै आयो साधनमै गयो। अहिले चाहिँ टिप्नुपर्छ, मम्मीलाई हेल्प गर्नुपर्छ। अनि दाइ र मम्मी चाहिँ हल्का अगाडि यतातिर हुनुहुन्छ, यतातिर यता भित्रतिर हुनुहुन्छ। म चाहिँ यहाँ बाटोमा अब काम छैन, त्यसै टाइम पास गर्न आएको। त्यही त हो, गफ लगाउने, हाँस्ने, टाइम पास गर्ने, त्यही भइरहेछ। म चाहिँ दाइको टी सर्ट लगाएर आएको छु, दाइको टी सर्ट घर आउने, दाइको कपडा लगाउने, यस्तो ट्यापिङ ट्यापिङ जस्तो भाइब पनि आउँछ कि बेला बेलामा। हेर्नु न टी सर्ट हेर्नु के लेखेछ क्या यहाँ, इङ्ग्लिसबाट के चाहिँ लेखेछ। मलाई चाहिँ खासमा बाइक ब्ल्याक मनपर्ने हो, तर दाइले रेड लिनुभयो, रेड। हेर्नुहोस्, मलाई चाहिँ स्कुटी त ड्राइभ गर्न आउँछ कि चलाउन आउँछ, तर बाइक चाहिँ चलाउन आउँदैन कि, किनभने बाइकमा गियरहरू हान्नुपर्छ, के गर्नुपर्छ नि त। अनि ड्याडलाई सिकाइदिनु भनेको, तँलाई बाइक सिकायो भने त बाइक घरमै बस्न पान्न, सुस्ताउनै पान्न भन्नुहुन्छ। बाइक सिक्यो भने चाहिँ लगेर गइहाल्छु भने यति बाटो हुनुहुन्छ, एउटा सिकाइदिनु सिकाइदिनु हुन्न कि। जहाँ जाँदा पनि दाइलाई बोकेर जानुपर्छ, दाइ जाऊँ न भन्नुपर्छ, नाइ त भन्दैन फेरि दाइ। दाइ चाहिँ best brother in the world भन्ने जस्तो छ कि मेरो दाइ चाहिँ है। अब तपाईँ चाहिँ खासै भनिँदैन दाइ दिदीहरूलाई, त नै भन्ने बानी छ, नजिकको मान्छेहरूलाई त भन्नुपर्छ कि, यता तपाईँ भनेर रेस्पेक्ट नै दिनुपर्छ भन्ने छैन, रेस्पेक्ट भन्ने कुरा मनमा हुनुपर्छ। त्यही भएर दाइ दिदीहरूलाई त नै भन्छु म चाहिँ, अब अरूले चाहिँ नभन्नु होला, म जस्तो सबै हुनुपर्छ भन्ने चाहिँ छैन, तपाईँ चाहिँ नभन्नु, रेस्पेक्ट दिनु होला। भोलि शिवरात्रि है, भोलि शिवरात्रि, भोलिको पनि भलग आउँछ होला, हेरौँ, सम्भव भएसम्म भलग गराउने कोसिस गर्नेछु म चाहिँ है।
अब म के गर्छु भनेपछि अब म मम्मीलाई र दाइलाई देखाउँछु भित्र गएर। मम्मीको ड्रेस चाहिँ खतरा छ, यस्तो हुन्छ नि पानी परेको बेला लगाउने ड्रेसहरू हुन्छ नि, के भन्छ त्यो, के चाहिँ भन्छ कि कस्तो ठ्याक्कै बिर्सिहालेँ फेरि। ऱ्याङ्कोट भन्छ, ऱ्याङ्कोट हो, गुड गुड दिमाग चाहिँ छ। ऱ्याङ्कोट टाइपको लगाएर भएको छ किनभने शीत पर्छ, त्यसपछि शीत परिरहेको छ नि त पातहरूमा, अनि त्यसपछि त्यो फोहोरहरू पनि लाग्ने भयो, अनि के अरे कुरोहरू हुन्छ नि जङ्गलमा, कुरोहरू पनि लाग्ने भयो भनेर चाहिँ मम्मी त्यति बाठी भएर त्यो लगाइरहनु भएको छ। म चाहिँ मम्मीको आउटर लगाइरहेको छु। त्यसपछि भित्र गएर मम्मीले चाहिँ के भन्नुभएको थियो भनेपछि मैले चाहिँ राम्रो कपडा लगाएको छैन अनि मलाई चाहिँ भिडियोमा नलगाई फेरि भन्ने थियो। अब छोरी फेरि त्यति ज्ञानी पनि त छैन नि त नलग्नलाई, त्यही भएर म सुटुक्क गएर मम्मीलाई देखाइहाल्छु। मम्मीले भन्नुभएको थियो अनि त्यस्तो भिडियो बनाउने भन्ने थाहा पाएको भए त कपाल सपाल कोरेर आउँथेँ नि भन्ने कुरा भन्नुभएको थियो। मेरो मम्मी त्यसै राम्रो कपालै कोर्नु पर्दैन, आमा भन्ने शब्दै प्यारो, आमा झोती झाम्री जस्तो भयो भने आमा आमा नै राम्रो के, शब्दै राम्रो है। त्यही भएर म मम्मीलाई देखाइहाल्छु। ओके, हाम्रो जङ्गल यति राम्रो हरियाली वातावरण, ओ my god how much oxygen है, अक्सिजन नै अक्सिजनले भरिएको। आज त सास फेर्दा पनि कस्तो आनन्द लागिरहेको के, यति धेरै बोट बिरुवाहरू छ नि त, त्यही भएर यहाँ हाम्रो ब्रदर हुनुहुन्छ।
हेलो गाइस, आज चाहिँ हामी यो जङ्गलतिर है रमाइलो गर्न, यसो आज रमाइलो गर्न, यसो अब पात टिप्नको लागि सालको पात टपरी हुने भन्ने सङ जस्तै गाइजहरू।
हेलो, के गर्न आएको भनिदिनुहोस्? पात टिप्न रमाइलो गर्न। सालको पातको टपरी हुने,
तपाईँहरू पनि आउनुहोस् एकचोटि जङ्गल भिजिट गर्न आउनुहोस् हाम्रो राप्ती सोनारीमा।
हे बरै नहुने सल्लाइको। यो रुखमा टाँचा पनि चाहिँ हजुरले मारेको
यो चाहिँ मैले पहिला एकचोटि मारेको हो
हो? यो हाम्रो जङ्गलको काम पनि गर्नुभएको थियो हाम्रो ब्रदरले पहिला, कहिले भने चाहिँ 2 वर्ष अगाडि हो कि 2-3 वर्ष अगाडिको, अहिलेसम्म नै ताजा छ कि।
2-3 वर्ष अगाडि।
यो किन मारेको हो? यो यतिवटा रुखहरू छ, ठुलो रुखहरू छ भनेर थाहा पाउनुलाई हो?
त्यसैको लागि, काउन्टिङको लागि।
हेर्नुहोस् है, यतिवटा रुखहरू छ राम्रो भनेर भन्नको लागि सर्लक्क परेको छ नि फेरि रुख पनि। हेर्नुहोस् है, हेर्नुहोस्, ओ my God, नेपालको धन, नेपालको धन नै हो वन जङ्गल काठहरू। यसलाई जोगाउनुपर्छ है, तपाईँ हामीले जोगाउनुपर्छ। सानो बोट बिरुवालाई फाड्ने काम नगर्नु होला। आज पार्टी बाई त होला जस्तो लागेन मलाई, यो चाहिँ सङ्ख्या पनि बढे छैन। मम्मी चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो कि। मम्मी, मम्मी
हेलो।
ल, ओ हाम्रो पातको सङ्ख्या मैले यति यहाँ एड गरेँ है। ओ मम्मी, ओ my God, ल मम्मी राम्री हुनै पर्दैन कि, त्यसै राम्री मम्मी त्यसै राम्री। मम्मीले कपालै गर्नु पर्दैन, राम्रो कपडै लाउनु पर्दैन, त्यसै राम्री हाम्रो मम्मी। हेर्नुहोस्,
जङ्गल आयो के राम्रो।
आमा फिल्म हेर्नुभयो कि नै हो? आमा फिल्म हेर्ने चाहिँ आमाको महत्त्व बुझ्नुहुन्छ है। हेर्नुहोस्, ज्योति झाम्री जस्तो भए पनि आमा भने आमा हुन्, बुझ्नुभयो? सबैजनाले माया गर्नु, रेस्पेक्ट गर्नु होला आफ्नो मम्मी बाबालाई। यो भरिएपछि जाने हो मम्मी यो? ए उताको अर्को यो हामीलाई धेरै पात किन चाहिएको ल भनिदिनु त।
हामीलाई स्याङ्गिता गर्ने चाहिएको छ।
केसको स्याङ्गिता?
छोराको आइतबारी व्रत बस्या
छोराको। ए स्याङ्गिता, गुड गुड स्याङ्गिता।
छोराको स्याङ्गिता गर्नु छ, त्यही भइकन धेरै पात चाहिएको छ।
अनि भोलिको लागि पनि होला नि, भोलि के हो फेरि भनिदिनु।
शिवरात्रि भोलि, शिवरात्रिका लागि पनि चाहिएको छ।
भोलि शिवरात्रि। भोलि चाहिँ शिवरात्रि, छोरीको लागि चाहियो पातहरू टपरी उन्नको लागि। अनि त्यसपछि अनि 10 गते चाहिँ, आज कति गते भयो?
मालो पनि नछिन्ने या त अलिअलि।
आज 2 गते भयो है।
त्यहाँ
अनि
होइन,
कामिया गरेर
10 गते चाहिँ दाईको स्याङ्गेता छ कि,
त्यो फुटबलले भने घचुङ घुचुङ काटेर दुई चारवटा मात्र हुन्छ नि,
कामिया
गर शान्ति स्याङ्गेता सबै छ।
अनि आयो त लग्नु पऱ्यो क्या।
ड्याडीले छोरा होस् भनेर दुईटी छोरी जन्मिसकेपछि छोरा होस् भनेर आइतबारको व्रत बस्नु भएको अरे। त्यो स्याङ्गिता गरेको छैन नि त, त्यही स्याङ्गिता छ कि। त्यसपछि दाईपछि फेरि क्युट क्युट मान्छेको जन्म भयो पृथ्वीमा। त्यही हो कुरा। त्यसैको लागि तयारी गर्नको लागि आएको हामी। अनि त्यसपछि अरू चाहिने सामग्री हुन्छ ड्याडी पछि लिन जानुहुन्छ, नेपालमा जानुहुन्छ ड्याडी पछि लिन। लिस्टहरू चाहिँ पण्डितले बनाएर दिइसक्नु भएको छ अरे। हामी चाहिँ मेन अब पातको लागि जङ्गल आएको है। अब एकछिनपछि कति पात भयो भनेर हजुरहरूलाई म देखाउँछु। ओके, एकछिन वेट गर्नु, वेट गर्नु। हेर्नुहोस्, हाम्रो चाहिँ पात यति कलेक्ट भएको छ है। त्यसपछि यहाँ पनि छ, यसमा यो ब्यागमा छ। अनि यो चाहिँ घाँस हो रे बाख्राको लागि, यो चाहिँ पात हो है। हामीलाई कति चाहिएको भने चाहिँ तिनवटा मुठा हो अरे चाहिएको खासमा। एउटा चाहिँ बनिसक्यो, बन्छ होला सायद लगभग अब यति भएपछि। अब चाहिँ दुईटाको लागि चाहियो, दुईटाको लागि। अनि मम्मीहरू चाहिँ यता हुनुहुन्छ। अब तिनवटा चाहिएको, तिनवटामा एउटा बन्छ। मम्मी त्यसको कतिवटा मुठा बन्छ होला? एउटा,
त्यसको दुईटा बन्ला।
दुईटा भने अब हामीले एउटाको लागि गराउनु पऱ्यो होइन,
अब एउटा
एउटाको लागि। अह, पात चाहिँ राम्रो राम्रो छ नि त, अलिक हामी गफमा लागेर ढिलो गरेको हो,
गफ गर्दै टिप्दै गरिकन ढिलो भएको छ कि।
गफ गर्दै टिप्दै ढिलो आयो भन्नुहुन्छ। हजुर
नास्ता टन्न खाइकन आएका छौँ कि र के आखिरी छ।
हजुर हजुर, भोक त लागेको छैन, पानी बोकेर आएको छौँ, प्यास लाग्यो भने काम हामी फाइनल गरेर जाने भनेर चाहिँ
यो प्याखमा त भाँचेछ बाबु।
मेहनत गरिरहेछौँ हजुर, मेहनत।
अब कटाएर कटाएर बन्द घुमिन कहाँ सकिन्छ।
सालको पातको टपरी हुने बरै नहुने सालैको, तिम्रो माया कति छ कति बरै नलौ पछि हालैको।
अब पात लगेर काम गर्दै कहिले यता बन्दिका फोड्दै गर्ने।
के सुन्नु भएको छ? त्यही गीतलाई फलो गर्दै हामी चाहिँ वनभ्रमणमा आएको, वनभ्रमण, अरू वनभोज आउँछन्, हामी चाहिँ वनभ्रमण। अब फेरि सुरु गरौँ है त। अघि चाहिँ उताको साइडमा हामीले त्यो गरिरहेको थियौँ, पार्टी बेरेको थियौँ। अब चाहिँ हामी यताको साइडमा, बाटो यता, अहिले बाटो उता अघि। हाम्रो काम अझै धेरै छ, अहिले पछि देखाउँछु ल। पातको काम भ्याइएपछि अरू काम पनि छ। ओके, म आज कस्तो सपक्क परेको मान्नेको हो के।
पुइया अब बान्नु पर्यो।
घाँस यस्तो मेहनती छन् है गाइजहरू, हाम्रो गाउँको मान्छे हेर्न सक्नुहुन्छ, यस्तो मेहनती, लगनशील। कहाँ यो मम्मी, यो राजवनको माथिमा ल्याएको घाँस त होला न?
आरक्षबाट निकुञ्जबाट
Oh my God, कति टाढा छ, कति दुःख भयो होला। गाइज, म सिरु काट्दैछु टपरी बाँध्नको लागि, डोरी बनाउनुको लागि है। सिरु हेर्नुहोस्, यति मेहनती छु नि म, कुरै छोड्नु। हेर्नु मैले सिरु काटेको, काम गरेको हेर्नुहोस्। होइन त, यति भए हुन्छ नि होला।
हेर्नुहोस् गाइज हाम्रो जङ्गल
हेर्नुहोस्, यति भए हुन्छ। गाइज, अब चाहिँ हामी के गर्दैछौँ भनेपछि पातको मुठा बनाउँदैछौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरू, कति राम्रो राम्रो पात छ। अनि हाम्रो मम्मीले पातको मुठा गराउँदै हुनुहुन्छ, हाम्रो ब्रोदरले मम्मीलाई हेल्प गर्दै हुनुहुन्छ, अनि म सिस्टर चाहिँ भलक गराउँदैछु है। हेर्न सक्नुहुन्छ तपाईँहरू, पात यहाँ पनि छ, त्यसपछि यता पनि छ, यहाँ पनि छ। यहाँ यसो हाम्रो ब्रोदरले मिलाएर मम्मीलाई दिँदै हुनुहुन्छ। अनि यसमा पनि छ। हामीलाई चाहिएको चाहिँ कति हो, तिनवटा मुठा हो अलमोस्ट है। अनि यो चाहिँ हाम्रो बाख्राको लागि यति भयो त हुन्छ होला त मम्मी, एउटा मुठा त सानो सानो बनाऊँ न, अलि धेरै देखिन्छ। काम नगर्ने, काम सिकाउने मान्छे म। एउटा गफ लाउने मान्छे पनि त हुनु पऱ्यो नि त, कसैलाई उठी शोभा कसैलाई बसी शोभा भन्छ नि त, त्यस्तै। ल हेर्नुहोस् पात बाँध्ने तरिका।
त मालु ल्याइकन आइयो।
वाउ, चिटिक्क परेको भएन मम्मी। ल हेर्नुहोस्, अलमोस्ट हाम्रो पातो रेडी भयो। तिनवटा मुठा नै चाहिएको थियो हामीलाई, तिनवटा नै रेडी भएको छ है।
आउनुभयो, धेरै टाइम लाग्यो, धेरै ढिला गर्नुभयो। धेरै ढिलापछि अहिले घाँस काटेर स्याउला लिएर फाइनली आउनुभएको छ है गाइज।
बाटो पछि कसो भयो? हेर्नु, यो मैले काटेको।
ल धेरै धेरै बधाई छ ल सिस्टरलाई।
मैले काटेको घाँस है यो। 2-3 वर्षपछि जङ्गल आएको, जङ्गल यहाँ हिँड्न नसकेर
ल गाइज पुरै यहाँ कुरो लाएर जङ्गलैभरि गाह्रो छ गाइज जङ्गलमा।
गाइज गाउँले जीवन है, काम नगरेर हुँदैन। हेर्नुहोस् यस्तो छ अवस्था, नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने जस्तो भयो कि किसान कविता सुन्नुभएको छ, त्यही हो। मेलापात गर्ने, घाँस दाउरा गर्ने। भ्याइयो अलमोस्ट हाम्रो कामहरू भ्याइयो। हामीले पानी राखेको थियौँ, पानीहरू पिउँछौँ, त्यसपछि चाहिँ हामी घर जाने क्रममा है। बाइकमा स्याउला र घाँस लोड भइसकेको छ। म मेरोमा टुकुर टुकुर हिँड्दै जाने, दाइ चाहिँ बाइकमा, अनि घरमा फेरि घाँस र त्यो स्याउला छोरा हामीलाई लिन आउने। ओके, सवारी साधन भएको फाइदा यही हो।
दुईटा मुठा जति काटौँ यी नि बाबुले ल एउटा
स्याउलाहरू छ।
पानी खाने आएको।
ओके, हामी चाहिँ घर जाने क्रममा छौँ है त। Bye bye, have a good day.